सरकार गठन भए लगत्तै हाम्रो पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री विरुद्धको प्रतिरोधी, पूर्वाग्रही र गैरन्यायिक व्यवहार प्रदर्शन गर्यो। आफ्नै प्रस्तावमा आह्वान भइसकेको संसदको बैठक स्थगित गरी अध्यादेश जारी गर्यो। अध्यादेश मार्फत विद्यार्थी युनियन र पेसागत सङ्घ सङ्गठनमाथि प्रतिबन्ध लगायो। सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई अमानवीय ढङ्गले विस्थापन गर्यो। भन्सार नाकामा परम्परागत प्रचलन विरुद्ध अव्यवहारिक कडाई सुरु गर्यो। निज स्वार्थ पुरा गर्न प्रधान न्यायाधीश नियुक्तिको सिफारिसमा प्रचलित मान्यता विपरीत वरीयता मिच्ने काम गर्यो। संसदको चालु सत्रमा प्रधानमन्त्री स्वयंबाट राष्ट्र प्रमुखको अपमान गर्ने र प्रचलित संसदीय मर्यादाको गम्भीर उल्लङ्घन गर्ने कार्य भयो। त्यसै गरी अहिले विश्वविद्यालय लगायतको पजनीको विरोध गरिएको छ, पजनी गरिएको छ। जसरी महँगी बढेको छ, दलित र महिलाप्रतिको हिंसा बढेको छ, त्यसप्रति सरकार मौन छ। उद्योगी र व्यवसायीहरूलाई हतोत्साही गर्ने काम भएको छ। यसको पार्टीले घोर विरोध गर्छ र सरकारलाई सचेत पार्छ। यो प्रति सरकार लोकतन्त्रको बाटोबाट विचलित हुँदै स्वेच्छाचारी र अधिनायकवादी बाटोतर्फ अग्रसर हुँदै गइरहेको छ। यस्तो अवस्थामा सरकारका स्वेच्छाचारी क्रियाकलापका विरुद्ध आवश्यकता अनुसार सदन र सडकमा विरोध र भण्डाफोर अभियान सञ्चालन गर्ने।